Bye bye. By. के को भाउजू गएको है माइला।
म पर गएर बस्छु। ल शुभयात्रा, राम्ररी जानु होला। हेलो, गुड आफ्टरनुन, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, आरामताको कामना गर्दछु। साथीहरू, भिडियो हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरूको चाहिँ सुखमय रहोस् है, मङ्गलमय रहोस्, चिताको पुगोस्, मनोकामना पुरा होस् भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। मेरो कान्छी सालीको छुट्टी सकियो, आज अब फेरि जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म विराटनगर एयरपोर्ट छाड्नको लागि जाँदैछु। भरे 4:55को फ्लाइट छ विराटनगरदेखि। अनि अहिले चाहिँ अब 2, 2:15 भयो। अब बिस्तारै जाने, बिस्तारै गएर अनि पुर्याइराख्ने साथीहरू। र आजको मेरो भिडियोमा चाहिँ यही हुनेछ। अनि सालीज्यू चाहिँ काठमाडौँ गएर चाहिँ 4-5 दिन, 4-5 दिन भन्दा नि 4 दिन होला बसेर अनि मात्रै त्यहाँदेखि हङकङ उड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब म चाहिँ टक्क तल घरमा गएर लिएर एयरपोर्ट छोड्नु जाँदैछु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है। हस्। ए, यो पनि सफा गरेकै पो रहेनछ, अलिकति सफा गर्नुपर्ने।
पेट्रोल पम्पमा पुऱ्याइरहेको छु बाइक।
त्यही भएर तेल पुरै हो निकालिदिएको, पुग्ने मात्रै। ए, यो दाइले त तेलै नलाउँदो रहेछ, यति यति लाउँदै कुदाउँदो रहेछ भन्छ होला। त्यही पनि।
त्यसले नि 8-10 हजार खर्च गर्छ।
ए, त्यो उयो होला हो मेकानिक, त्यहाँ छोडिराख्ने अनि मात्रै उता होला होइन। के गर्नु यो बिचमै?
अस्तिकै जस्तो बिचमा राख्नु गरौँ है।
अट्दैन जस्तो छ, के अट्छ?
अस्ति त आँटेको
अस्ति अटेको म उताबाट
कि माथि बिचमा? ए माथि पो ए होइन, यो त मुनि थियो।
माथि थियो, यहाँ लाउँदा नि हुन्छ, तर दुईजनाले गरौँ न त।
होइन, यहाँ ठडाउँदा हुँदैन,
माथि हुन्छ हुन त।
हात पल्लो पल्लो बस्दा भइहाल्छ नि, दुईजना त हो।
टिस्यु पनि ढिलै
ठडाउँ कि अहिले चाहिँ सुताउ न, भरे पर बजारमा पुगेपछि म चढेपछि
अप्ठ्यारो भइगयो होइन। यता चाहिँ त्यता यो यसले छुन्छ फेरि, लुगा मैलो हुन्छ।
ए
लु अट्छ होला त्यहाँसम्म।
पर गएपछि उत्तानो आउने भयो नि त।
हो गर्दैछ।
ए टेबलमा छोडिराख्ने त्यो लुगा पनि धुने हो। आमाको पनि छ अरे तपाईँकोमा?
के भने
को नि भयो
अनि साह्रो भने त फेरि
भोट, ए भोट कार्ड हो नि त।
धेरै टाढो भए त नजानिसक्यो भन्दै चन्द्रिमा चाहिँ कसले पुऱ्याइदिन्छ, हिँड्दै गयो नि त।
उनीहरू दिन्थ्यो नि।
सबैको छ र
होइन, त्यो दिन टेम्पो रिजर्भ पुर्याइदियो।
पास बनायो भने मात्रै हो।
चन्द्रीले गरे भने त
एक्लैलाई त अनि छ त लान्छ उसले समेटेर सबैलाई।
थुप्रै छ, थुप्रै।
हुँदैन होला, नढोक्नु होला है। Bye bye. By. के को भाउजू गएको है माइला।
ल
बाई। ढोका त खुल्लै छ त अनि।
भाइ छ नि भित्र।
अनि को कहाँ बस्ने?
ओ भाइ त बाइकमा बजारसम्म अरे।
ए।
पर पुऱ्याइराख्ने अहिले।
अँ।
अहिले त यत्तिकै, अनि भरे चाहिँ उता बनाउने सुटकेस सारेर। अनि ल अब चाहिँ लाग्यो। आज त डिले हुँदैन होला, नहुनु पर्ने हो
के अरे भेना?
प्लेन नि, डिले नहुनु पर्ने हो।
ए आज त सबै उफ्रिसकेको छ दिनहरू, हुन्न होला हौ भेना, बिहानै भए त हुन्थ्यो होला अस्तिको जस्तो।
अब बिहान भए पनि चाहिँ काठमाडौँमा नि अब त्यो ढुस्सु लाग्थ्यो।
अँ अँ अहिले त हुन्न होला। योपालि त कस्तो छिटो टाइम गयो, त्यो उसले गर्दा, थेरापीले गर्दा एक ठाउँ पनि घुम्नु जानु पाएन, त्यही झर्के पार्क मात्रै। हुनु त फेरि खासै घुम्नु पनि थिएन।
तर त्यति मध्येमा दामी त माथिकै थियो नि, माथिकै दामी थियो क्या।
माथिकै
पुरा माथिसम्म चढ्नु पाएको भए त माथिकै दामी लाग्यो मलाई।
सही थियो नि, मलाई त टुप्पी पुग्नु लागेको थियो, दिदी जाडोले कामेको कामेको भएर पो त।
जाडोले त्यहीँ नै बरु रम ल्याएर खुवाउँदै राखेको भए हुन्थ्यो होला।
अँ
एकतिर फेरि अब रात पर्छ भनेर नि,
अँ त्यो टेन्सन, पुग्नु मन चाहिँ थियो मलाई टुप्पीमा, अब अर्को पटक।
होइन रात पऱ्यो भने त राति आउनु त आइरहन्थ्यो कि, फेरि बाइचान्स राति अब जङ्गलतिर बिग्रियो भने त, गाडी बिग्रियो भने त
अँ त्यो चाहिँ टेन्सन। के साह्रो फेमस भएको यो इनर्जी ड्रिङ्क्स?
ए अहिले त यो त स्ट्रिङ त आम्मामा रेडबुल भन्दा नि बढी यो
आमामामा, ऊ पेट्रोल ल्याएर जाऊँ है भेना, के भन्छ पेट्रोल कि फ्युल?
छ अहिले छ।
छ
यो ए ल झर्छ कि हो।
होइन, मैले समाइरहेको छु। ए झोला त कहिले झरिसकेछ दाजुको त बोका। कुसुम पछि जाँच दिनु काठमाडौँ आयो भने के बसमा साथीहरूसँग आउँछ कि के गर्छ?
अँ उनीहरूको हुन्छ नि अरू साथी त्यस्तै एक्जाम दिने।
ए अनि होटल मिलेरै बस्छ होला होइन?
अँ
ए
कहाँनिर हौ, यतै भन्थ्यो। ए ऊ तल रहेछ। अनि हेलमेट त दिस भाइ, हेलमेटसँगै जाने कि क्या हो?
अनि टोपी त तिमी बिर्स्यो कि हो?
यसमा ठडाउ
हेलमेट चुनेन, हेलमेट नि त हेलमेट।
भेनाले ला
ए झोला झऱ्यो भुइँमा,
अब यो राख्नु मिल्छ।
यसलाई चाहिँ पछाडि राखौँ होला हौ।
होइन होइन, तँ एकछिन निस्कि त भेना र म उभाउँछु।
ल खै यो पनि
ए यहीँ होस् न,
यही दुईजनाले उचालेर होइन, यो दुईजना यहाँ हालिदिउँ न।
अँ यहीँ ठडाउ न, ठडाउ के ए घाद्रा गोद्रो बिचमै ठडाइदिउँ न।
त्यसो भए उँधो मुन्टो यता यसले खान्छ फेरि त्यो, नभए यहाँ राखे नि हुन्छ हौ।
ए ल लु लु ठडाउ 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 न, ठडाउनु खोजेको के
अरे
लु
यसरी त साँगुरो हुन्छ हौ
आउँदैन।
कि हुन्छ, अप्ठ्यारो हुन्छ यसलाई यस्तो झारे।
लु लु भइगयो ल बस।
यसरी पक्रिउँ, पछाडि राखेको भए यस्तो हुन्थ्यो। भक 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 गर्छ।
ल।
ए यो पछाडि यो हालिदिनु।
ए हेलमेट चाहिँ पछाडि, हेलमेटसँगै चढेस्
पछाडि भरे आउँदा म हेलमेट लाएर आउनु, हेलमेट लाएर आउनु पऱ्यो भरे। यसो हेर्छ मान्छेले,
कडा रहेछ यो गुरुजी।
निकै सेफ्टी गर्ने रहेछ भनेर। 2:48 हिँड्यौँ यहाँदेखि।
र भानुचोकको एमालेको हो।
खै कुनको थियो, म त यताबाट आएँ पानबारा स्ट्यान्डतिरबाट।
ए भानुचोकले पनि धर पाउँदैन,
हो
चुनाव भयो।
चुनावहरू कार्यक्रम के के हुँदा अनि साकेला चाडबाड के के हुँदा त्यहाँको भानुचोकले भन्दा नि त्यहाँको गाडीवालाहरू क्या अब ठाउँ छोडिदिनु पर्ने हुन्छ त्यो पहाड जाने गाडीहरू कता बस्छ नि त्यति बेला चाहिँ। मेरो चस्मा त भन्नै बिर्सेछु।
ए त्यो भित्रै बक्सा टेबलमा होइन, उता बक्सामाथि पो छ।
केमा टेबलमा? ए अघि सम्झिँदै थिएँ, अघि पहिले आउँदा अनि गाडी लिएर आएपछि त बिर्सेछु, भिडियो गर्नु थालेँ। रङ छ त चुनाव जित्यो कि क्या हो, नाच्दै परेछ त्यहाँ होइन। होली आइसकेर
भोलि अब उहिले त हप्ता दिन अगाडिदेखि खेल्न थालिहाल्छ।
स्टिभ अघि एक्लै होली खेलिसक्यो।
भिडियो बनाउने टोली होला हौ भेना। होलीको दिन छु भ्याउँदैन होला।
त्यो यहाँ चेक पनि गर्छ।
गर्दैन
पहिला त यहाँ टिकट सिकट के के देखाउनु पर्थ्यो।
ऊ त्यो पर गेटमा।
धेरै जस्तो छ।
ओ कुन हो आज चाहिँ आर्मीको पो छ त सानो, यता भर्खर आएको कि उड्नु आँट्यो? उड्नु अलि अगाडि जान्न। ल ल
बुढामा
गुडाउने
बुढो
ल भेना अहिले फोन गर्छु।
ल, म पर गएर बस्छु।
हुन्छ है भेना।
ल शुभयात्रा, राम्ररी जानु होला।
ए भिडियो गर्नुहुन्न?
भ्लग हो भ्लग, सधैँ त दिन्थ्यो भिडियो गर्नु एयरपोर्टमा, आज चाहिँ नगर्नु भने किन हो, चुनाव आएकोले हो कि जस्तो लाग्यो। सधैँ त केही भन्दैन थियो। अब म चाहिँ यहाँ पार्किङमा वेटिङ गर्नुपर्ने छ। अब सामान धेर भएर लानु दिएन भने चाहिँ मैले फेरि यो फर्काएर लानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँ पर्खिने छु साथीहरू। अब कति बेला प्लेन इन हुन्छ अब त्यहाँ अनि मात्रै यहाँनिर राख्नु पऱ्यो म चाहिँ। यो चाहिँ पार्किङ है, एयरपोर्टको पार्किङ त यहाँ धेरै ओर आउनु पर्ने हुन्छ है। यसरी सबै पार्किङहरू यसरी बसेको छ। अब कति बजे इन हुन्छ त्यो सामान लिएर भयो भने चाहिँ बोलाउँछ अनि म लिएर भाइले भयो अरे सबै। मैले सामान फिर्ता भएन होइन, भएछ। अब म चाहिँ यहाँदेखि अब धरानतर्फ लागेँ साथीहरू है। यहाँ 20 रुपियाँ तिर्नु पर्यो। कस्तो जबरजस्ती निस्केको, साइडबाट निस्किने जबरजस्ती निस्किन्छ। 4:18मा हिँडेँ म। अहिले चाहिँ बाटो वान वे भएकोले छिट्टै पुगिन्छ क्या, 1 घन्टा 1 घन्टा 10 मिनटमा पुगिन्छ। पहिले चाहिँ 1.5 घन्टादेखि 1.75 घन्टासम्म लाग्थ्यो वान वे नहुँदा। अहिले वान वे भएपछि चाहिँ टिलिली एकै घन्टामा नि पुगिन्छ। तर अब पुगिन्छ भनेर छिटो चाहिँ स्पिड नकुदाउने, म चाहिँ बिस्तारै नै कुदाउँछु। म चाहिँ 50 भन्दा बढी स्पिड कुदाउँदिनँ, 50 मात्रै हो। म मेन रोड निस्केर अब लागेँ धरानतिर है। अब साथीहरू म चाहिँ डाइरेक्ट घरतिर लागेँ र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye. भुँडी त घ्याम्पा घैँटो जस्तो देखिएछ क्यारे, अरिङ्गालको गोला जस्तो।